नमस्कार साथीहरू, आज श्रावण 14 गते आइतबारको नेप्सेको अपडेट र तपाईहरु धेरै साथीको अनुरोधमा हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार पाँचौं दिनसम्म बजार घटेर बन्द भएको छ। मौद्रिक नीतिको भोलिपल्टबाट घट्दै गएको बजार करिब 127 भन्दा बढी अङ्कले घटेर आज पनि बन्द भएको छ र आज एउटा मनोवैज्ञानिक रेखामा आएर बजारले क्लोजिङ दिएको छ। किन घट्दैछ बजार निरन्तर रूपमा, के छ बजार घट्नुपर्ने खास कारण के छ अहिलेको सन्दर्भमा भन्ने बारेमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नुको साथसाथै अबको घटाइ यी 2100 हो कि अथवा यहाँभन्दा पनि तल जान सक्ने सम्भावना छ। यदि 2100 भन्दा तल गयो भने कहाँ देखिन्छ स्ट्रङ सपोर्ट र कहाँबाट बायरहरू आउन सक्छन् र बजारलाई माथि लानको लागि कसले भूमिका खेल्न सक्छन् भन्ने बारेमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नुको साथसाथै हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। र शेयर बजार भनेको ज्यादै जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरु नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन, फन्डामेन्टल एनालाइसिस गर्न नआइकन, टेक्निकल एनालाइसिस गर्न नआइकन लगानी गर्ने बानी गर्दै हुनुहुन्छ भने त्यो बानीलाई त्यागेर पहिला सिक्नुहोस्, बुझ्नुहोस् अनि मात्र लगानी गर्ने बानीको विकास गर्नुहोस्। यदि तपाईहरु online Zoom live stock trading कार्यक्रममा सहभागी भएर शेयर बजारका सामान्य कुरादेखि लिएर एडभान्स फन्डामेन्टल एन्ड टेक्निकलका कोर्सहरू लिन चाहनुहुन्छ भने हामीले यही श्रावण 18 गतेदेखि भाद्र 2 गतेसम्म बेलुका 7 देखि 9 अनलाइन लाइभ जुम ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न राखेका छौँ। यो कार्यक्रममा सहभागी हुन इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp, Viber, Imo, Telegram number मार्फत हामीलाई सम्पर्क गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश दिँदै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो जुन सेन्टिमेन्ट छ लगानीकर्ताको, ग्रिडीबाट फेरि न्युट्रलमा झरेको छ। आज यो सुई 58.97मा झरेको छ, जबकि योभन्दा अगाडि चाहिँ 62.66मा थियो। यसरी लगानीकर्ताको सेन्टिमेन्ट निरन्तर रूपमा घटिराख्दाखेरि बजार पनि निरन्तर रूपमा घटिराखेको सङ्केत यो फेयर एन्ड ग्रिड मिटरले गरिराखेको छ भने आजको दिनमा नेप्से 2134मा बन्द भएको छ, 1.22% बजार घटेको छ। Sensitive, floats and float, banking, trading, hotel and tourism, त्यस्तै गरी development bank, hydro power, finance, micro finance, non life, life सबै सेक्टरहरू आज घटेका छन्। म्युचुअल फन्ड मात्रै ग्रिन रहेछ भने सबभन्दा बढी घट्नेमा आज hotel and tourism sector 2.08% र ट्रेडिङ 2.07, त्यस्तै गरी फाइनान्स 2.32 यी सबभन्दा बढी घट्ने सेक्टरमा रहेछन् भने आज टप गेनरमा आरबिसिएल प्रो, पिपिएल, एसएमएच लगायतका कम्पनीहरू रहेछन् भने टप लुजरमा यस्ता कम्पनीहरू सबभन्दा बढी गुमाउने कम्पनीमा रहेछन्। टप टर्नओभरमा निरन्तर रूपमा शिवमै परिराखेको छ। सोल्टी, एभरेस्ट, एसडिएल, एसजेएलआइसी, एनआइसिए, एचएलआई, आइजिआई लगायतका कम्पनीहरू टप टर्नओभरमा छन् र आज हामीले एसडिएलको टेक्निकल एनालाइसिस गर्दैछौँ भने टप सेक्टरमा कमर्सियल ब्याङ्क, हाइड्रो पावर लगायतका सेक्टर रहेछन् भने आजको बजारलाई टप 10 ब्रोकरको फोरसिटबाट विश्लेषण गर्दा 58 नम्बरले 21 करोडको किन्दा 19को बेचेको छ, बाइङ छ, 34को सेलिङ छ, 42को बाइङ छ, 13को किन्दा 12को बेचेको छ, 45ले 13 किन्दा 10 बेचेको छ, दुवैको बाइङ छ, 49को सेलिङ छ, 38को सेलिङ छ, 57ले 7 किन्दा 6 बेचेको छ, 44ले 7 किन्दा 6 बेचेको छ, 39 र 55को सेलिङ छ। यसरी टप 10 ब्रोकरहरूमा 5वटा ब्रोकरको बाइङ छ भने बाँकी 5वटा ब्रोकरको सेलिङ छ र निरन्तर रूपमा लिडिङ नम्बर 1 ब्रोकर 58ले चाहिँ बाइङ गरिराखेको छ भन्ने कुरा हामीले विगतका फोरसिटबाट पनि यो कुरा तपाईँलाई देखाउँदै आइराखेका थियौँ। र अब आजको बजारलाई हामीले यो प्राइस एक्सनबाट विश्लेषण गर्दा के छ त अवस्था भन्ने सन्दर्भमा कुरा गर्न चाहन्छौँ। आज पनि बजार 26.14 अङ्कले घटेर 2134मा एउटा मनोवैज्ञानिक रेखामा गएर बन्द दिएको छ। र हामीले यसभन्दा अगाडिको भिडियोमा 2120देखि 2100सम्मको एउटा सपोर्ट S1 हुनसक्छ भनेर भनेका थियौँ। आज इन्ट्राडेमा योभन्दा पनि तल गयो। इन्ट्राडेमा 2091.53सम्म आएर क्लोजिङ दिने बेलामा 2134.34मा क्लोजिङ दिएको छ। र यो मौद्रिक नीतिको जुन दिन मौद्रिक नीति जारी हुँदै थियो त्यो दिन मजाले 63.24 अङ्कले बजार बढेको थियो। त्यस भोलिपल्टबाट निरन्तर रूपमा बजार घट्दै घट्दै 127 भन्दा बढी अङ्कले घटेर आज पाँचौँ दिनसम्म घटिराखेको छ। र घटाइको प्रमुख कारण के हो भनेर खोतल्दै जाँदाखेरि कुनै पनि फन्डामेन्टल कारण केही पनि छैन, बजारमा नेगेटिभ त्यस्तो केही पनि छैन। खालि मौद्रिक नीतिमा राष्ट्र बैंकका गभर्नरले झुक्काए लगानीकर्तालाई। पहिला चाहिँ मौद्रिक नीति वेबसाइटमा राख्दाखेरि यो जुन लिमिट नबनिकन जुन सेयर कर्जाको जुन जोखिम बार छ त्यो जोखिम बारमा पुनरावलोकन गरिनेछ भनेर भने पछाडि 3 बजेको कार्यक्रममा 50 लाखसम्मको लागि 100 रिस्क वेटेज एसेट हुनेछ भने 50 लाखभन्दा माथिको लागि पुरानै यथावत हुनेछ भन्ने कुराले गर्दाखेरि ठुला लगानीकर्ताहरूलाई बिच्काउँदाखेरि यो एउटा कारणले ठुला लगानीकर्ता बिच्किँदाखेरि निरन्तर रूपमा ठुला लगानीकर्ताले विरोध स्वरूप यो घटाइ गरिराखेका छन्। किनभने यतातिर 1800को लाइनमा उठाएका लगानीकर्तालाई यो लेभलमा बेच्दाखेरि कुनै पनि घाटा छैन, त्यही भएर उनीहरूले दबाब दिनको लागि निरन्तर रूपमा घटाइराखेका थिए। सर्कुलरमा पनि केही सम्बोधन भएर आउँछ कि भन्ने आशा थियो, आएन। जे मौद्रिक नीतिमा उल्लेख गरिएको थियो तिनै कुराहरू यथावत सर्कुलरमा आइसकेपछि आज पनि बजारमा सेलिङ प्रेसरै दिए ठुला लगानीकर्ताले। र अर्को कुरा ठुला लगानीकर्ताले जुन 12 करोडको लिमिटमा का कुराहरू पनि निरन्तर रूपमा उठाउँदै आइराखेका थिए, 12 करोडको लिमिटको बारेमा पनि केही बोलेन राष्ट्र बैंकको मौद्रिक नीतिमा। रिस्क वेटेजलाई पनि साना मध्यम लगानीकर्तालाई मात्रै राहत भयो, ठुलालाई राहत भएन। त्यसकारण ठुला लगानीकर्ताले अहिले सेलिङ प्रेसर दिएर बजारमा एउटा विरोध जस्तो जनाइराखेका छन् र बजारलाई माथि लाने तल ल्याउने तपाईँ हामी मध्यम र साना लगानीकर्ताको हात हुँदै हुँदैन, ठुलै लगानीकर्ताको हात हुन्छ। जबसम्म ठुला लगानीकर्ताले बजारमा बाइङ प्रेसर दिँदैनन् तबसम्म बजार माथि जाने सम्भावना हुँदैन। जबसम्म बजारमा सेलिङ प्रेसर आउँछ, ठुलाले बाई जुन पोइन्टबाट दिन्छन् त्यहाँबाट बजार फर्कने हो, यो कुरा हामीले बुझिराख्नुपर्ने हुन्छ भने अर्को कुरा तपाईँहरूले यो जुन 1807बाट बजार माथितिर लाग्यो, यो माथि लाग्दै गर्दाखेरि डाउ थ्योरीको रुल्स अनुसार हायर हाई र हायर लो बनाउँदै बजार माथि गइराखेको छ। पहिलो हाई बनायो, पहिलो लो बनायो, त्यसपछि दोस्रो हाई बनायो, त्यसपछि दोस्रो लो बनायो, त्यसपछि तेस्रो हाई बनायो। अहिले अब तेस्रो लो योभन्दा माथिमै हुनु पर्यो, किन भन्दा यो लो भन्दा तल गयो भने मार्केट पुरै फेरि तल जान सक्ने सम्भावना हुन्छ। किन भन्दा यो हायर हाई हायर लोलाई तोडेर बजार चाहिँ डाउन ट्रेन्डमै, अझै बजारको ट्रेन्ड अप ट्रेन्डमै छ। 5 दिन लगातार घट्दाखेरि पनि हायर हाई हायर लोमै छ बजार। जब यो 2035देखि 2065 भन्दा तल बजार गयो भने, 2035-30 भन्दा तल बजार गयो भने फेरि बजारले के हुन्छ त भन्दा लोवर लो बनाउन सुरु गर्छ। त्यस अवस्थामा बजारमा फेरि नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। त्यसकारण यहीँबाट 2100बाट नै बजार फर्कन सक्ने सम्भावना एउटा हामी देखिराखेका छौँ। यहीँबाट फर्किन्छ कि भनेर आजको लास्ट आवरको जुन 2091सम्म आएको बजारलाई चाहिँ 2100.34मा पुर्याएर बन्द गरियो। त्यसकारण यो नै बटम हो कि भन्ने पनि लाग्छ। लगातार पाँचौँ दिनसम्म बजार घट्न पनि घट्यो। यो अप ट्रेन्डमा यतातिर 3 दिन घटेर बिचमा एउटा स्प्रिङ टप बनेर फेरि 2 दिन घटेर लगभग 5 दिनै जस्तो घटेको थियो। तर यता कन्टिन्यू 5 दिन घटेको हुनाले पक्कै पनि भोलि ग्रिन क्यान्डल बन्नुपर्ने हुन्छ। यताबाट गएको यो यसलाई आधार मानेर खिचेको एउटा ट्रेन लाइन पनि छ यो लेभलमा, यो ट्रेन लाइन पनि सपोर्ट हुन्छ र यो जोन पनि यसको लागि सपोर्ट हुन्छ र माथिबाट एउटा ट्रेन आएको छ डाउन ट्रेन। भोलि यो डाउन ट्रेनलाई ब्रेक गर्यो भने फेरि बजार कहाँ जान्छ त भन्दा R1 को लागि 2200 देखि 2225 यसको फेरि के हुन्छ भन्दा रेसिस्टेन्स हुन्छ। यदि भोलि पनि हामीले सोचेको विपरीत भइदियो, छैटौँ दिनसम्म पनि बजार घट्यो भने त्यस पछाडि आउने भनेको 2035 देखि 2065 हो। त्योभन्दा माथि 2090 सम्म आएको हुनाले भोलि पनि त्यहाँभन्दा माथि नै क्लोजिङ दियो भने यता नआउनु पनि सक्छ। तर यो तोडेर, यो ट्रेन्ड लाइन तोडेर आयो भने फेरि बजारले चाहिँ सेकेन्ड सपोर्ट भनेको 2035 देखि 2065 को लेभलमा छ। किनभने यतातिर यी क्यान्डलहरू तपाईँले देख्न सक्नुहुन्छ, यतातिर योभन्दा अगाडिको लो 2033 सम्म आएको छ। त्यस कारण यो लेभल अर्को सपोर्ट टूको लेभल हुनेछ भने त्यहाँभन्दा पनि तल बजार गयो भने 1960 देखि 1980 मा त एकदमै स्ट्रङ सपोर्ट छ। किन भन्दा यतातिर यो क्यान्डल पछि यतातिर यो त्यसपछि यो भाग धेरै यतातिरदेखि यसको सपोर्ट छ। र म्याक्सिमम बजार गयो भने 1960 देखि 1980 हो। तर हामीलाई लगातार 5 दिन घटिसकेपछि, लगातार यस्ता बेरिस क्यान्डल फर्मेसन गरिसकेपछि आज पनि बेरिस क्यान्डल जस्तै क्यान्डल छ, तर आज रियल बडीको अप्पर स्याडो पनि छ, लोवर स्याडो पनि छ, बिचमा रियल बडी छ। यो पनि बेरिसै क्यान्डल हो, यहीँबाट फर्कन सक्यो। र यो ट्रेन्ड जुन छ, यो डाउन ट्रेन्ड, यी क्यान्डलहरूको हाई हाईलाई मानेर खिचेको यो डाउन ट्रेन्ड भोलि ब्रेकआउट गरेर कम्तीमा पनि बजारले 2120 भन्दा माथि क्लोजिङ दियो भने फेरि 2000 के अरे 2200 देखि 2225 को अवरोध हुनेछ बजारलाई। यो अवरोध धेरैचोटि बजारले यसपालि त तोड्यो भनेर हामी मक्ख परेका थियौँ। 2200 तपाईँको 27 सम्म पुगेको थियो यो दिनको क्यान्डल, तर तोड्न सकेन। भोलिपल्ट 2243 सम्म पुगिसकेपछि त्यसयता निरन्तर रूपमा बजार घटेर आजको दिनमा 2100 आइपुगेको छ र एउटा मनोवैज्ञानिक सपोर्ट लाइनमा आइराखेको छ। अब भोलिबाट पक्कै पनि बजार फर्किन्छ कि भन्ने आशा हामीले गर्नुपर्ने हुन्छ। र बजार घट्दाखेरि कति घट्छ र बढ्दा कति बढ्छ भनेर कसैले पनि भन्न सक्दैनन्। कुनै पनि संसारमा त्यस्तो ज्योतिष निक्लेको छैन। खालि यो सपोर्टलाई हेरेर यहाँबाट बायरहरू आउन सक्छन् कि भनेर एउटा फोरकास्टिङ गर्ने मात्रै हो भन्ने कुरा पनि तपाईँले नभुल्न। यस्तो अवस्था छ भने यतातिर यता यो हाई र यो हाईलाई आधार मानेर एउटा यो ट्रेन पनि खिचिएको छ। यो ट्रेन पनि एउटा माइनर के हुनसक्छ भन्दा रेसिस्टेन्स हुनसक्छ, यो ट्रेन माइनर्स के हुनसक्छ, सपोर्ट हुनसक्छ भन्ने कुरा यो प्राइस एक्सनबाट, ट्रेन लाइनबाट, सपोर्ट रेसिस्टेन्टबाट तपाईँलाई जानकारी गराइसकेपछि फिबोनाचीको सपोर्टबाट यो लो जुन 1807.84 को लोबाट यो जुन 2243 सम्मको हाईमा तानेर हेर्दाखेरि अहिले चाहिँ यो नन ट्रेडिङ जोनबाट यो क्यान्डल तल छिरेको छ। अब 0.382 भनेको 2077 तिर छ। त्यहाँबाट एकचोटि बजार मजाले माथि गइसकेपछि करेक्सन हुँदाखेरि त्यही 0.382बाटै करेक्सन भएको हामीले पाउँछौँ र पहिला पनि त्यही लेभलबाट करेक्सन समाप्त गरेर माथि गएको थियो। अब योभन्दा तल नजाने सम्भावना यसबाट देखिन्छ। फिबोनाचीबाट हेर्दाखेरि 2077 भनेको लगभग 2080 सम्म जान्छ कि जस्तो पनि देखिन्छ। तर 2100मा आज क्लोजिङ दिने बेलामा 2100मै गएर क्लोजिङ दिएको हुनाले त्यहीँबाट माथि जाने सम्भावना पनि हामी देखिराखेका छौँ। र लगातार पाँचौँ दिनसम्म बजार घटेको हुनाले भोलि चाहिँ पक्कै पनि ग्रिन क्यान्डल बन्छ कि भन्ने आशा हामीले लिएका छौँ। यतातिर यो पिभोटको बेस लाइनबाट हेर्नुहुन्छ भने 2064मा छ। यो बेस लाइनभन्दा तल बजार गयो भने फेरि डाउन ट्रेन्ड हो, पुरै यो अप ट्रेन्ड समाप्त हुन्छ भनेर बुझ्नु होला। बेस लाइनभन्दा माथि नै क्यान्डल छन् भने अझै डाउन ट्रेन्डमा छैन बजार, अप ट्रेन्डमै छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र R1 भनेको यो 2204 तिर छ। अघि नै हामीले भन्यौँ फर्स्ट रेसिस्टेन्ट भनेको 2200 देखि 2225 को हुनेछ भनेर अगाडि नै बताइसकेका छौँ भने यता इचिमो क्लाउडबाट जुन हामीले भनेका थियौँ यो बेसलाइनभन्दा तल गएपछि अलि डेन्जर हुन्छ भनेर नभन्दै दुई दिनका क्यान्डलहरू बेसलाइनभन्दा तल गइसकेका छन्। अब यता यो क्लाउड पनि माथिबाट हल्का फुकाइ त फुकाइ नै छ, तर माथिको लाइन हल्का मोडिन खोज्दैछ। अब यो तेस्रो सेल यसले दिइसकेको छैन। तेस्रो सेल दिनको लागि कन्भर्जन लाइनले बेस लाइनलाई माथिबाट क्रस गर्नुपर्ने हुन्छ। चौथो सेलको लागि यो लाइनिङ स्पाम चाहिँ क्यान्डलभन्दा यता निक्लनुपर्छ। पाँचौँ सेलको लागि क्यान्डल यो क्लाउडभित्र छिर्नुपर्छ र छैटौँ सेलको लागि क्लाउड चाहिँ ग्रिनबाट रेडमा बन्नुपर्ने हुन्छ। अहिले टु स्टेप सेल मात्रै यसले दिएको छ भन्ने कुरा हामी तपाईँहरूलाई बताउन चाहन्छौँ भने यता सुपर ट्रेन्डबाट यसले चाहिँ सेल सिग्नल दिएको छ। यो अस्तिको दिनमै सेल सिग्नल दिएको थियो। सुपर ट्रेन्डले बाई सिग्नल नदिएसम्म अब बजारमाथि जाने सम्भावना हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने बोलिन्जर ब्यान्डबाट आजको बजारलाई विश्लेषण गर्दा हामीले 1 आवरको यो बोलिन्जरबाट विश्लेषण गर्न गइराखेका छौँ। 1 आवरमा लास्टमा मजाको ह्याम्बर माथि टाउको तल पुच्छर भएको ह्याम्बर क्यान्डल, त्योभन्दा अगाडि चाहिँ यो डोजी क्यान्डल फर्मेसन भएर बन्द दिएको रहेछ र लोअर बेन्डमै क्यान्डलहरू आइसकेपछि यसरी ह्याम्बर क्यान्डल फर्मेसन भइसकेपछि बजारले अप ट्रेन्ड समातेको देखिन्छ। यतातिर पनि त्यस्तै प्रकारको स्पिनिङ टप पछि अप ट्रेन्ड समातेको थियो, यतातिर पनि त्यस्तै प्रकारको क्यान्डल बनिसकेपछि अप ट्रेन्ड समातेको थियो र यो बलिन्जर बेन्ड मजाले फुकिएको छ, माथिको अप्पर बेन्ड चाहिँ हल्का तल मोडिएको छ। 1 आवरबाट हेर्दाखेरि अब बाई सिग्नल आएको हो कि भन्ने सङ्केत यो रिभर्सल क्यान्डल फर्मेसन भएर बन्द भएको छ भने यता भोल्युम पनि 1 आवरबाट भोल्युमलाई विश्लेषण गर्दा अन्तिम घन्टामा भोल्युम पनि सेलिङको भोल्युम परेको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यता आरएसआईको 1 आवरबाट हेर्दाखेरि ओभरसोल्डमा 30 भन्दा पनि तल पुगिसकेको छ। जब जब 30 भन्दा तल आरएसआई पुग्छ भने यसभन्दा अगाडि यहीँबाट धेरैचोटि फर्किएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यतातिर पनि 29, यतातिर पनि 28, यतातिर पनि त्यस्तै 28, 29तिरबाट धेरैचोटि तपाईँले 1 आवरको आरएसआई हेर्नुभयो भने त्यतैतिरबाट फर्किएको हुनाले यहाँ आउँदा चाहिँ अलिक तलै आएको रहेछ, यहाँ चाहिँ 27सम्म आएको रहेछ। यो लेभलमा आइपुगेको हुनाले अब आरएसआईबाट पनि 1 आवरको आरएसआईबाट हेर्दाखेरि बजार फर्कन लागेको ओभरसोल्डमा पुगेको सङ्केत गरिसकेको छ भने यता यो स्टोकेस्टिक आरएसआई पनि जिरोतिर आइसकेको छ र माथि यम बनाइसकेपछि मजाले तल जान्छ। यता अब यस्तै डब्लु बनाएर माथि उठ्यो भने यो आरएसआई स्टोकेस्टिक आरएसआईबाट पनि अब बाई जोन सुरु हुन लागेको सङ्केत गर्दैछ। किन भन्दा यो निलो कलरको लाइन जिरोमै आइपुगेको रहेछ। स्टोकेस्टिक आरएसआईबाट पनि बाईको सिग्नल आइसकेको छ भने यता एमएसिडीबाट हेर्दाखेरि आज अन्तिम घन्टाको जुन बार छ हिस्टोग्राम बार त्यो मधुरो बनेको छ। यसबाट पनि अब पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ। यसरी 1 आवरबाट मार्केट पुरै ओभरसोल्डमा पुगिसकेको। यता मनी फ्लो इन्डेक्सबाट हेर्नुहुन्छ भने मनी फ्लो इन्डेक्स 20 भन्दा तल गएर तपाईँको 13सम्म आएर आजको दिनमा 15.34 मा बन्द भएको छ। यसभन्दा अगाडि 20बाटै फर्किएको थियो, तपाईँले धेरैजसो 20बाटै फर्किएको देख्नुहुन्छ। यतातिर कतिसम्म आएको रहेछ त भन्दाखेरि 17सम्म आएको रहेछ। त्यसकारण मनी फ्लो इन्डेक्सबाट पनि अब ओभरसोल्डमा पुगेको छ बजार भनेर सङ्केत गरेको छ 1 आवरबाट हेर्दाखेरि भने। अब हामीले यसलाई डेबाट पनि हेरौँ। डेबाट हेर्दाखेरि त अझ पनि बियरिस मरुबुजु क्यान्डलले बनेको छ र बलिन्जर बेन्डको मिडिल बेन्डलाई पनि तोडेर तलतिर लागेको छ। तर यसभन्दा अगाडि पनि मिडिल बेन्ड तोडेको थियो हेरी यो क्यान्डलले। त्यसपछि भोलिपल्ट यस्तो doji candle, long leg doji candle बनेर फेरि मार्केटले अप ट्रेन्ड बनाएको थियो। यसपालि पनि हामीले के आशा गरौँ त भन्दा जब मिडिल बेन्ड तोडेपछि भोलि डोजी प्रकृतिको अथवा स्पिनिङ टपको ग्रिन क्यान्डल फर्मेसन हुने र पर्सिबाट फेरि बुल क्यान्डल बनाउँदै बजार माथि लाग्न सक्ने सम्भावना पनि हामी देख्न सक्छौँ। किन भन्दा यो अप ट्रेन्ड समातिसकेपछि यतातिर पनि त्यही मिडिल बेन्डकै नेरोफेरोबाट एक दिन तल आएर भोलिपल्टबाट फेरि माथि गएको थियो, यतातिर पनि त्यही मिडिल बेन्डमै आएर फेरि माथि गएको थियो र अहिले पनि त्यही मिडिल बेन्डबाट लोवर बेन्डमा नआइकन बजार माथि गयो भने बजार अप ट्रेन्डमै छ भनेर हामीले बुझ्नु पर्यो। यदि बजार लोवर बेन्डसम्मै आयो भने त फेरि बजार पुरै डाउन ट्रेन्डमा जान सक्छ, फेरि 1900 तिरकै लाइनमा जान सक्ने सम्भावना हुन्छ। तर यहीँबाट बजार फर्कन सक्ने सम्भावना किन छ भन्दा यतातिर पनि त्यहीँबाट फर्किएको छ, यतातिर पनि त्यहीँबाट फर्किएको छ, मिडिल लाइनबाटै, मिडिल लाइनकै नेरोफेरोबाट फर्किएको हुनाले यसबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने यता भोल्युमले पुरै सपोर्ट साथ छोड्दै गइराखेको छ। तर आज अलिकति बढी भोल्युम परेको रहेछ, सेलिङको भोल्युम अस्तिको भन्दा अलिक बढी परेको रहेछ, 2 अरब 50 करोडको भोल्युम परेको रहेछ भने यता स्टोकेस्टिक आरएसआईले फेरि यो 50 को न्युट्रल जोनभन्दा पनि तल आयो, पहिला पनि 43सम्म आएर फर्केर गएको रहेछ, अब पनि 40 सम्मै आउन सक्ने सम्भावना पनि रहन्छ यदि यो 50 भन्दा तल गइसकेपछि। तर यही लेभलबाट फर्कन सक्ने सम्भावना पनि रहन्छ भने स्टोकेस्टिक आरएसआईले फेरि या 80 भन्दा माथिबाटै क्रस गर्यो, बेरिस क्रस ओभर गरेको छ, मनी फ्लो इन्डेक्स पनि तल झुकेको छ। अब यो लेभलबाट पहिला पनि डब्लु बनाएर माथि गएको थियो। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ र 1 आवरको नेप्सेलाई विश्लेषण गर्दा अब बजार भोलिबाट फर्कनुपर्ने प्रबल सम्भावना छन् भन्ने कुरा मैले तपाईँहरूलाई देखाइसकेपछि तपाईँहरूकै अनुरोधमा यो हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीको विश्लेषण गर्दा यो कम्पनीको यो लोबाट जुन 1800सम्म 40सम्म आएर यसले हाई कतिको बनाएछ त भन्दा 2510 को हाई बनाइसकेपछि अहिले यो लोबाट यो हाईको जुन फिबोनाची सपोर्ट तानेर हेर्दाखेरि यो 0.382 तिर सपोर्ट लिन खोज्दै गरेको अवस्था छ। तर आज त्यसलाई ब्रेकआउट गरेर 2046तिर 2246तिर थियो, त्यो 2243तिर आएको छ। अब यसको स्ट्रङ सपोर्ट भनेको कि त यहीँबाट फर्किनुपर्छ, यता पनि त्यहीँबाट फर्किएको छ, एक दिन तल आए पनि फेरि माथि गएको छ। यदि यसलाई भोलि यहाँबाट माथि ग्रिन क्यान्डल बनेन भने यसको यात्रा चाहिँ 2165सम्म आउन सक्ने सम्भावना अहिले तत्काललाई सपोर्ट 1 चाहिँ यो 0.382 जुन आज 2040तिर 40तिरको एउटा सपोर्ट, त्यसपछि 2165को सपोर्ट 2, सपोर्ट 3 भनेको 2083तिर देखिन्छ, तर यसको अब रिपोर्ट आउने तर्खर यसले गर्दैछ। फोर्थ क्वार्टरको रिपोर्ट पक्कै पनि राम्रो आउला र यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने एकदमै लोभ लाग्दो छ। यसपालि पनि राम्रै डिभिडेन्ड देला, त्यसकारण यहीँबाट फर्कन सक्छ कि भन्ने मलाई लाग्दछ। आज बेरिस मरुबुजु क्यान्डल बनाएर 20 अङ्कले घटेर बन्द भएको रहेछ भने अर्को चाहिँ यसबाट यो एकदमै राम्रो काम आज के भएछ त भन्दा पिभोटको बेस लाइनमा क्यान्डलले सपोर्ट लियो। अब बेस लाइनभन्दा तल गयो भने फेरि ट्रेन्ड चेन्ज भएर डाउन ट्रेन्ड जान सक्ने सम्भावना हुन्छ, यसकारण यहीँबाट यो फर्कन सक्ने प्रबल सम्भावना हुन्छ। यदि मार्केट अप ट्रेन्डमा गयो भने सुपर ट्रेन्डमा पनि त्यही लाइनमा क्यान्डलले सपोर्ट लिएको छ। सुपर ट्रेन्डले सेल सिग्नल दिएको अवस्था छैन अहिलेसम्म। यता इचिमो क्लाउडबाट हेर्दाखेरि इचिमो क्लाउडको पनि फर्स्ट र सेकेन्ड सेल सिग्नल मात्रै दिएको रहेछ। First, second, third sell signal, फोर्थै sell signal दिएको रहेछ। अहिले क्लाउडभित्र क्यान्डल प्रवेश गरेपछि फिफ्थ सेल सिग्नल दिन्छ। यसबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने यता यो एडभान्स एआई चार्टबाट यो हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडलाई विश्लेषण गर्दा 2200 के अरे 2340देखि 2400मा यसको R1 छ, त्यहीँ ठोकिएर खसेको छ। अब योबाट हेर्दा त यसको यात्रा चाहिँ 2020देखि 2080सम्म छ, तर बिचमा यो ट्रेन पनि छन्। यसरी यो कम्पनीको इमिडिएटली डिमान्ड जोन भनेको 2020देखि 2080 भन्दैछ यसले। इमिडिएटली सप्लाई जोन 2340देखि 2400 भन्दैछ यो लेभल, र स्टप लस 2020 भन्दा तल गयो भने स्टप लस गर भनेर यो एआई चार्टले बताउँदैछ भने आजको दिनमा एसबिएल, बिएनटी, जोशी, एनआरएन, सिएसडिसी, जिबिएल 6वटा कम्पनी मात्रै बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा केबिएल, नबिल, एनबिएल, एनएमबी, सानीमा धेरैजसो ब्याङ्क परेका रहेछन्, स्ट्यान्डर्ड चार्टर, यो Gorkha finance, manufacturing, mutual fund, OHL, UAE लगायतका कम्पनीहरू आज धेरै कम्पनीहरू सेल लिस्टमा परेका रहेछन्। कति कम्पनी रहेछन् भन्दा 40वटा कम्पनी सेल लिस्टमा रहेछन् भने अरू बाँकी कम्पनी होल्ड लिस्टमा छन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यी कम्पनीहरू लगभग कतिवटा कम्पनी छन् भन्दा 210वटा कम्पनी केडिएल यी लगायतका कम्पनीहरू होल्ड लिस्टमा छन् भन्ने कुरा जानकारी गराइसकेपछि यो एआई चार्टलाई सब्सक्राइब गरेर तपाईँहरूले टेक्निकल एनालाइसिसलाई सहज बनाउने उद्देश्य राख्दै हुनुहुन्छ भने तल लेखिएको 10% अफर भन्ने कोड प्रयोग गरेर एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने जानकारी गराइसकेपछि यो एसडिएल भन्ने कम्पनीको ब्रोकर होल्डिङबाट हेर्दाखेरि सबभन्दा बढी यो 45 नम्बर ब्रोकरले 26,844 किता बाई गरेर होल्ड गरेर बसेको रहेछ। 58, 16, 14 लगायतका ब्रोकरको होल्ड छ भने सेलिङ ब्रोकरमा 53 नम्बर ब्रोकर रहेछ, एकले 1,15,511 किता सबभन्दा बढी सप्लाई यसले दिएको रहेछ भने यता बाई गर्ने ब्रोकरको सङ्ख्या बढी छ, यसको सप्लाई बढी आएको देखिन्छ यो ब्रोकरबाट भन्ने कुराको जानकारी गराइसकेपछि महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि कम्तीमा पनि 500 जना साथीहरूले लाइक गर्नुहोला, 100 भन्दा बढी साथीहरूले भिडियोमा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गर्नुहोला र तपाईँहरूले धेरै साथीहरूले एउटै कम्पनीमा कमेन्ट गर्नुभयो भने त्यही कम्पनीलाई प्राथमिकतामा राखेर हामीले विश्लेषण गर्नेछौँ र भिडियो सेयर गरेर अरू साथीलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।